बढाएर रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्छ र समग्र स्वास्थ्यमा सुधार ल्याउँछ र राम्रो स्वास्थ्य कायम राख्छ, मद्दत गर्छ, कायम राख्नमा मद्दत गर्छ, मांसपेशी निर्माण गर्नको लागि मद्दत गर्दछ। प्रोटिन, खनिज र एन्टिअक्सिडेन्टको समृद्ध स्रोत हो। भनेपछि हामीलाई शरीरमा चाहिने प्रोटिनको मात्रा, शक्तिको आधार सबै सम्पूर्ण स्पिरुलिनाले दिन्छ। त्यसकारण यो हामीले खानुपर्छ, यो चाहिँ बुझ्नुहोला। अब आयो नोनीको पालो। नोनी भनेको एक किसिमको फल हो। त्यो फलको नाम मिरिन्डा भनेर डाक्टरहरूले नाम राखेको छ। अब त्यो यसले गर्ने काम भनेको रोग र सङ्क्रमणसँग लड्ने प्रतिरक्षा प्रणालीको प्राकृतिक क्षमतालाई बढाउन मद्दत गर्दछ। यसको मतलब के त भनेपछि हाम्रो शरीरमा रोग लाग्न नदिने, रोगसँग लड्न सक्ने क्षमता प्रदान गरेर हाम्रो शरीरलाई मजबुत बनाउने काम गर्छ, हैन? र शरीरलाई हानिकारक फ्री रेडिकल्सबाट छुटकारा पाउन मद्दत गर्छ। यसको मतलब के त हामीलाई हाम्रो शरीरमा लाग्ने रोगसँग लडेर लात्ती हानेर मुट्की हानेर के हुन्छ, उचित पार्ने, आफ्नो सन्चो पार्ने काम गर्छ र ऊर्जाको स्तरलाई बढाउँछ र स्वास्थ्य के भन्छ, श्वास प्रश्वासको सङ्क्रमणको अवस्था सुधार गर्न मद्दत गर्छ। भनेपछि श्वास प्रश्वासको सङ्क्रमण भनेको हाम्रो शरीरबाट हुने जुन विभिन्न किसिमका रोगहरू हुन्छन् त्यो लाग्न दिँदैन, त्यसबाट लागेको पनि हराउने काम त्यसले के गर्ने भयो, निमले गर्ने भयो, अरे नोनीले। र अब आयो अमलाको काम। अमलाले गर्ने काम के त भनेपछि अमला भनेको एक किसिमको हाम्रो भिर जङ्गल कन्ठरामा पनि हुन्छ, यहाँ सहर बजारमा हुने चाहिँ हेरेर फल्छ, अब त्यो बजारमा बेच्ने ल्याउँछन् होइन, त्यो हामीलाई मतलब हुन्न। तर यहाँ वैज्ञानिक यसरी अनुसन्धान लगाएर यति महत्त्वपूर्ण छ यो अमला, हामीले खाइराख्नुपर्छ, खानुपर्छ, जरुरी छ। भिटामिन सीको प्रमुख स्रोत हो, शरीरलाई भिटामिन सी अनिवार्य छ, त्यसकारण यो खानु जरुरी छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। भनेपछि शरीरमा लाग्ने रोगलाई कटाउने, शरीरमा क्षमता बढाएर त्यो रोगलाई धपाउने काम गर्छ र के अरे पोटो कालो दाग कम गर्न मद्दत गर्छ। यसको मतलब हाम्रो अनुहारमा चाया पोटो दाग के के आउँछ नि, यो खाँदा त्यो क्लियर पनि हुन्छ र छालालाई सुन्दर चम्किलो बनाउँछ अनि हामी सुन्दर राम्रो पनि हुन्छ। यो खाँदा बेला छाला मुलायम, चिल्लो चापिलो च्वाट्ट पर्या टुन्डेरी टुन्डेरी हुन्छ। समयभन्दा पहिले कपाल फुल्नबाट रोक्न मद्दत गर्छ। यसको मतलब बेलैमा टाउको सेतो हुनेबाट पनि बचाउँछ। यो खानु जरुरी छ अमला, यसरी बुझ्नु होला, खानु होला सबैले है। अब आयो के ग्यानोडर्मा। यो ग्यानोडर्मा भनेको एक किसिमको रातो च्याउ हो। यो च्याउबाट निर्माण गरिएको एउटा वैज्ञानिकहरूले उत्पादन गरेका हुन्। यो महत्त्वपूर्ण जात हो र यो शरीरबाट विषाक्त पदार्थ र फ्री रेडिकल्स हाउस के अरे हटाउन मद्दत गर्छ। यसको मतलब हाम्रो शरीरमा भएका दुनियाँभरको रोगलाई टक्सिन भन्छ, त्यसलाई रोगलाई निकालेर कोही पसिनाबाट हुन्छ कि दिशाबाट हुन्छ कि पिसाबबाट हुन्छ कि केबाट हुन्छ, निकालेर फाल्ने काम ग्यानोडर्माले गर्छ। यसको मतलब यो खानुपर्छ हामी स्वच्छ हुनु छ भने हो। र अर्को कुरा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। भनेपछि रोगलाई हटाउने, हाम्रो त्यो के अरे शक्ति बढाउने काम गर्छ र थकान र डिप्रेसन कम गर्न मद्दत गर्छ। यसको मतलब गर्नेलाई पनि हुँदैन। अनि डिप्रेसन भनेको यो भयानक यो सोच विचार गर्दा गर्दै गर्दा गर्दै मान्छे पागल हुने खालकोलाई पनि ठिक गर्छ हो। त्यो डिप्रेसन भनेको त्यो हुन नदिने काम गर्ने कुरा भयो। र अनि कलेजोलाई स्वस्थ राख्न मद्दत गर्छ। कहिले हामीले चाहिँ कलेजो विभिन्न किसिमका के के खाएर त्यो कलेजो बिग्रिया हुन्छ, सबभन्दा सानो मान्छे कलेजो खतरम भएर हुन्छ, त्यो पनि एकदम ठिक गर्ने काम गर्छ हो। त्यसले गर्दाखेरि यो खानु जरुरी छ। अनि अर्को आयो के कुर्कुमिन प्लस। यो एउटा बेसारको भित्री भाग, बेसारको त्यो भित्री भागबाट त्यो के भन्छ त्यसलाई के भन्छ त्यो त्यहाँबाट निर्माण गरेको यो वैज्ञानिकहरूले अनुसन्धान गर्दा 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 त्यो निकालेको हुन्। यो त्यसले काम गर्ने भनेको कलेजोको डिटोक्सिफिकेसनलाई, इन्फेक्सनलाई मद्दत गर्छ, डिटोक्सिफिकेसनलाई मद्दत गर्छ। यसको मतलब कलेजो कहीँ खराब छ अथवा बिग्रेको छ भने त्यसलाई ठिक गर्ने काम गर्छ र यसबाट एन्टिब्याक्टेरियल र एन्टिभाइरल गुण हुन्छ। भनेको हाम्रो शरीरमा हुने जुन राम्रो त्यो के भन्छ।
एन्टिभाइरल एन्टिअक्सिडेन्ट भन्छ नि, हो त्यसलाई सहयोग गर्ने, राम्रो काम गर्ने काम गुण हुन्छ र माथिल्लो श्वास नलीको सङ्क्रमणमा लाभदायक हुन्छ। यसको मतलब माथिल्लो श्वास नलीको सङ्क्रमण, हाम्रो श्वास प्रश्वास हुन्छ नि, हाम्रो अपडाउन तलमाथि, त्यति बेला कहिले घ्यार घ्यार फ्यार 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 के के हुन्छ, त्यसलाई चाहिँ ठिक गर्ने काम गर्छ। त्यही त होला, त्यही हो नि, बुझ्नुभएको छ। लाभदायक हुन्छ र क्यान्सरको रोकथाम गर्न मद्दत गर्छ। जस्तै त्यो हामीलाई चाहिँ क्यान्सर त्यो रोग लाग्दा लाग्दै के के हुँदा हुँदै हामीलाई चाहिँ क्यान्सर हुन सम्भावना हुन्छ, हो त्यो क्यान्सरलाई सम्म यसले चाहिँ कटाउने काम गर्छ। त्यसकारण यो खानु जरुरी छ। अनि आयो एलोभेरा। हो, एलोभेरा भनेको हाम्रो बारीभरि लगाउँछौँ, बारीभरि होइन कति कति लगाउँछौँ, त्यो घिउकुमारी भन्छ, त्यो पनि 22 कति 200 प्रजातिका हुन्छन् रे। त्यो 200 प्रजातिको मध्येमा जम्मै कति 7-8 वटा मात्रै हाम्रो शरीरमा काम लाग्ने हुन्छ अरे, डक्टरको भनाइ है, मैले थाहा भएको छैन। र त्यो हामीले खुब जानिकन त्यो अब घिउकुमारी काटिकन ल्यास काटी मात्रै बिग्रन सक्छ, त्यो नगरानी त्यो हामी खान्छौँ, कोही खानेवाला भयो भने त ठिक छ, नत्र पनि छरपाटी लाउन सक्छ। त्यसकारण यो उसले कम्पनीले हेल्दी लिभिङ कम्पनीले निर्माण गरेको छ, त्यो सब यो फिल्टर गरेर प्रमाण पत्ता लगाएर मात्रै एलोभेरालाई खाने गरेको छ। यो के हो, क्याप्सुलमा निर्माण गरेको छ। यो के छ भनेपछि इरिटेबल बाउल सिन्ड्रोम सुधार गर्न मद्दत गर्दछ। भनेपछि एलोभेरा खाँदा हाम्रो पेटमा हुने भयनामका त्यो अनावश्यकका त्यो बिग्रिएका जात वस्तु के त्यसलाई सर्टिफाई क्लियरफाई गर्ने काम गर्छ र मुहासे र दागहरू कम गर्न मद्दत गर्छ। हाम्रो मुखहरूमा बिग्रेको भत्किएको त्यो काटिङ बुकिङ फ्याट फ्याट आउँछ नि, त्यो पनि ठिक गर्ने काम गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसको मतलब रोग लाग्न दिन्न, हाम्रो शक्ति बढाउँछ। अनि कब्जियतबाट छुटकारा पाउन मद्दत गर्छ। यसको मतलब हाम्रो पेटमा कहिले खाएछ, के के खाएछ, के के खाएछ, भित्र बिग्रिएको छ, कहिले दिशा साह्रो हुन्छ, दिशा कहिले छरपाटी लाग्छ, कहिले कौलो हुन्छ, त्यति बेला के हुन्छ, हामीलाई पाइल्स पनि हुनसक्छ। हो, पाइल्सबाट बचाउनको लागि एकदमै राम्रो काम गर्छ, त्यसकारण त्यो खानु जरुरत छ। र आयो के कोलेस्ट्रम। यो कोलेस्ट्रम भनेको गाईले बाछो जन्माएपछि 6 घन्टाभित्रै, जन्माएको 6 घन्टाभित्रै निकालेको त्यसलाई भन्छ बेगुटी, छेउटी भन्छ नि, हो त्यसबाट निर्माण गरेको एउटा चाहिँ के अरे क्याप्सुलको रूपमा छ। यो कोलेस्ट्रम त्यसको नाम हो। त्यसले गर्ने काम भनेको यहाँ सबै ठिक भइरहेको छ, मैले भन्नै पर्दैन नि। भाइरसको सङ्क्रमण, एलर्जी र विषाक्त पदार्थसँग लड्ने शरीरलाई मद्दत गर्दछ र आन्द्रालाई स्वस्थ बनाउनुको साथै पाचन प्रक्रियालाई क्रियालाई स्वस्थ राख्न मद्दत गर्दछ। अरूमा भन्दैन, ती भनेको छ है। खेलाडीको शारीरिक लचकता बढाउनुको साथै प्रदर्शनमा सुधार ल्याउन मद्दत गर्छ। यसको मतलब खेलाडी सेलाडीहरूले त त्यो गर्नुपर्छ नि, हो त्यसको लागि एकदमै फुर्तिलो फार्तिलो शक्ति धकधक गर्ने काम गर्छ यसले। र आयो अर्को I support. यो I support भनेको यहाँ अलिकति खाइसपोर्टले बिगार्छ हो, तर I support यति राम्रो काम गर्छ, बहुत राम्रो काम गर्छ। यहाँ जस्तै उदाहरण मेरै भनौँ, आँखा चिलाउने, आँखा पिरो हुने, त्यो मोबाइल हेर्ने बेला आँसु आइहाल्ने, त्यसपछि त्यो के के सेतो कागज हेर्दा पनि आँसु आउने, पिरो पिरो हुने हो, त्यसलाई चाहिँ एकदमै ठिक गर्छ। चस्मालाई धेरै खानुपर्छ खाना त, चस्मा पनि लाउनु पर्दैन, तर नियमित हुनुपर्छ, अलिकति मुख पनि बार्नुपर्छ। I support खाँदा खाँदै खाइसपोर्ट चाहिँ खानु हुँदैन। र यो आई सपोर्टमा सयपत्री र ब्लुबेरीको रस हुन्छ जुन आँखाको लागि लाभदायक छ। यसको मतलब यहाँ त्यसमा के हुँदो रहेछ भनेपछि सयपत्री र ब्लुबेरी भन्ने एउटा त्यो बिरुवा हुन्छ, हो त्यसको रसले आँखालाई चाहिँ धेरै राम्रो काम गर्ने रहेछ, त्यो त्यहाँ छ। सयपत्रीमा ल्युटिन र जेक्सिन पाइन्छ, जुन आँखामा पाइने एन्टिअक्सिडेन्ट हो, जसले आँखाको ज्योति सुधार गर्न र आँखाको जलन रोक्न मद्दत गर्छ। भनेपछि आँखा बिग्रियालाई सुधार गर्ने काम यसले गर्ने कुरा भयो। यो खाने आँखा बिग्रियाले खानै पर्छ है। र अर्को कुरा आयो detox foot patch. Detox foot patch भनेको किसिमको त्यो हाम्रो शरीरमा सबै के छ, दुख्ने डाक्ने भएका रोग ब्याग, यहाँ दुख्छ वहाँ दुख्छ यहाँ दुख्छ वहाँ दुख्छ, त्यसलाई चाहिँ खुट्टामा साँझ टाँस्ने, बिहान निकाल्ने बेला कालै त्यो के के आएको हुन्छ त्यो भित्रबाट तान्दै लैआयो। त्यो सकभर त्यो माटोमा निकाल्नुपर्छ, त्यो सल्लाह हुने ठाउँ चल्ला त्यो त्यतिकै फाल्यो भने चल्ला खाएको चल्ला नै मरिहाल्छ। त्यतिसम्मको विषादी हुने रहेछ क्या शरीरमा, त्यो निकालेर फाल्ने काम यो डिटेक्सन फुड गाइडले गर्छ। र जस्तै उस्तै परे यता यसलाई मेरो यहाँ कसैको यहाँ दुख्यो भने, यहाँ दुख्यो भने यहाँभन्दा माथि यहीँ टान्ने भने यहाँभन्दा पनि टान्ने काम गर्छ त्यसले है। र शरीरलाई डिटोक्सिफाई गर्न मद्दत गर्छ। यसको मतलब शरीरबाट रोग फालेर शरीरलाई चाहिँ स्वच्छ बनाउने काम यसले गर्छ। यसरी बुझ्नु होला। बाँकी ग्लुकोजामाइन छ। ग्लुकोजामाइन भनेको यहाँ यसले के गर्छ भनेपछि उपास्थि कार्टिलेज पुनः उत्पादन गर्न मद्दत गर्छ। कार्टिलेज भनेको हाम्रो शरीरमा यस्तै गरेर जोड्ने हुन्छ नि, हाम्रो यहाँ यिनी छन् नि यस्तो, ए यस्तो यो भित्र यस्तै हुन्छन्, त्यहाँभित्र के हुन्छ चिल्लोपना कार्टिलेज, त्यो चिल्लोपना ग्रिस मानौँ न ग्रिस हो, त्यो हुँदा बेरसम्म लाराक्लुक लाराक्लुक गर्छ, हामी दुख्दैन। त्यो सुक्यो भने घोसिन्छ, आइ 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 हुन्छ, आइ आइ बसिरहेको हुन्छ। हो त्यो खानुपर्छ यो के ग्लुकोजामाइन। र त्यसले के गर्छ मौजुदा उपास्थिको सुरक्षा र मर्मत सम्भार गर्न मद्दत गर्दछ। यसको मतलब हाम्रा त्यो हड्डी पड्डीमा त्यो हुने भित्र भएका त्यो सबै सुकेका हुन्छन्, त्यसलाई चाहिँ त्यो चिल्लोपना लिएर लरङ लरङ पार्ने भयो भने नढुक्ने हुन्छ। जस्तै उदाहरणको लागि हामीले के बुझौँ भनेपछि सटरकै कुरा गरौँ न, गाडी मोटर जहाँले सटरमा गिरिस लायौँ भने सरर तलमाथि हुन्छ, गिरिस लाइनौँ भने कर तल उठाउने हुन्छ। त्यसको मतलब के गिरिस सक्यो हो। त्यस्तै यो ग्लुकोजामाइनले हाम्रो शरीरमा त्यो जोर्नीहरूमा ग्रिसको काम गर्छ अनि लचिलो बनाउँछ, फटाफट फटाफट गर्न सकिन्छ। त्यसरी सोनियाल के हो यो सोनिबियल लरल तरल पदार्थ उत्पादनलाई बढाउन मद्दत गर्छ, जोर्नीहरूको स्नेहल लुब्रिकेसनमा मद्दत गर्छ, दुखाइ र सुजन कम गर्न मद्दत गर्छ। हो त्यो चिल्लोपना उत्पादन भयो भन्दा त्यसै पनि दुखाइ कम भइहाल्छ अनि हामी चाहिँ तन्दुरुस्त भइहाल्छौँ। त्यसकारण खानुपर्छ के ग्लुकोजामाइन। अब आयो के त क्याल्सियमको पालो। यो क्याल्सियमले गर्ने काम के त भनेपछि हाम्रो शरीरमा क्याल्सियमको अनिवार्य आवश्यकता हुन्छ। क्याल्सियम त खानै पर्छ, शरीरमा क्याल्सियम हुनैपर्छ। र त्यो डाक्टरले दिए क्याल्सियम भन्दा हाम्रो क्याल्सियम भनेको दशौँ गुणा राम्रो काम गर्छ। किनभने यो डाक्टरहरूको बेचाइ प्रवृत्तिमा गयो, यो हाम्रो चाहिँ स्वास्थ्य प्रवृत्तिमा गयो। त्यसकारण हड्डी र दाँतलाई स्वस्थ राख्नुको साथै त्यसको विकास गर्न मद्दत गर्छ। यसको मतलब हाम्रो बड्डा भएपछि दाँत पनि फर्किन्छ, पहिला राम्रो खाजा घराम गुरुम एक वर्ष भालेको खुट्टै कारण गुरुमा अब त सकिन्न नि। हो त्यति बेला यो सक्नको लागि त्यो मजबुतको तरिकाले खानको लागि क्याल्सियम खान जरुरी छ। र हाम्रो हड्डी मजबुत पार्ने काम क्याल्सियमले गर्छ। हामीले क्याल्सियम खाने गरिरहेको छौँ यहाँ, बड्डीले पनि खाएकै छन्, बड्डाले पनि खाएकै छन्। यहाँ यो हड्डीको घनत्व बढाउन मद्दत गर्छ। यो हाम्रो हड्डी चाहिँ कतिवटा 306वटा हड्डी हुन्छन्, त्यो 206वटा हड्डी टुक्रा हुन्छन्, 300 कति पिस चाहिँ जोड्ने भएर बसेका हुन्छन्। तिनी हड्डी सबैलाई मजबुत गर्ने काम क्याल्सियमको काम हो। क्याल्सियम हाम्रो स्वास्थ्यको लागि अनिवार्य छ, क्याल्सियम हामीले खानुपर्छ। र दुग्ध व्यक्ति के वृद्ध व्यक्तिहरूमा फ्र्याक्चरको सम्भावना कम गर्न मद्दत गर्छ। यसको मतलब हामी बड्डाबड्डी भयो भने अलिकति लरक भयो भने पनि त्यो हड्डी चाहिँ क्र्याक हुन बेर गर्दैन। त्यसकारण क्याल्सियम खायौँ भने हड्डी मजबुत हुन्छ, घारकुरुप भए पनि केही हुन्न। त्यसकारण क्याल्सियमको जरुरत हाम्रो स्वास्थ्यको लागि आवश्यकता छ। अनि ओस्टियोपोरोसिसको उपचारमा मद्दत गर्छ हो। अब यति भएपछि त हामीले क्याल्सियम खानुपर्ने छ भनेर हामीले बुझ्यौँ। अब हामीले चाहिँ अब अलिक जवानले त किन कर पऱ्यो र अलिक नखाइनुहुन्छ, म हामी जस्ता बड्डाबड्डीले चाहिँ क्याल्सियमको अनिवार्य छ है। र हो अनि आयो कोलाजिन। यो जस्तै कोलाजिनले पनि गर्ने काम त्यही हो। जुन युरिक एसिड बाथ के के रोग लागेको हुन्छ नि, हो त्यो मान्छेले खानुपर्ने। जोर्नीलाई स्वस्थ राख्न मद्दत गर्छ, जोर्नीहरूको लचिलोपन सुधार गर्न मद्दत गर्छ, कडा र अचल जोर्नीहरूको दुखाइ कम गर्न मद्दत गर्छ र शरीरमा प्राकृतिक कोलेजन उत्पादन गर्न मद्दत गर्दछ र मांसपेशीलाई स्वस्थ राख्न मद्दत गर्दछ। भनेपछि कोलाजिन खाँदा बेला हामीलाई के फाइदा हुने त भयो त भनेपछि हाम्रा त्यो हड्डी जोर्नीहरूमा दुखाइको पीडा पनि सन्चो गर्ने भयो। अर्को कुरा के पनि गर्ने भयो त भनेपछि हाम्रो हड्डी, मांस, छाला झुल्याङ झुल्याङ कल्याङ झुल्याङ अलग अलग हुन्छ, त्यसलाई चाहिँ एक ठाउँमा लिएर सपक्कै तन्दुरी जवानको मान्छेको हात र शरीर र बट्टा मान्छेको हात शरीर फरक हुन्छ नि, हो त्यसलाई जवान ठाउँमा ल्याइदिने काम गर्ने भएको हुनाले कोलाजेनको पनि एकदमै महत्त्वपूर्ण छ। यो कसले खाने त भनेपछि अहिले कसलाई के भनेको यो सबैले खान मिल्छ। कसलाई? जस्तै यसले काम गर्ने भनेको कोलाजेन, क्याल्सियम, ग्लुकोजामिन यो यति जात चाहिँ हामी के अरे यो युरिक एसिड भएको मान्छेले जरुर खान पर्नेछ। अब आयो के प्रोटिन पाउडर। यो प्रोटिन पाउडर एउटा कस्तो खालको मान्छेले खाने भनेपछि जस्तै यहाँ के लेखेको छ, 20 एमिनो एसिडको प्रमुख स्रोत हो,
डक्टर पचक्क लगाइदिनु।
मट्ठा प्रोटिन र सोया आइसोलेट समावेश गर्दछ। बोसो कम र प्रोटिनको मात्रा बढी छ, पचाउन सजिलो छ, तौल व्यवस्थापनमा सहयोग गर्छ। हो, त्यसले गर्दाखेरि यसले यो प्रोटिनले के गर्छ त भन्नुहुन्छ भने हामी हाम्रो दिमाग ताजा बनाउने, शरीरलाई मजबुत बनाउने, कमजोरलाई बलियो बनाउने, होचोलाई अग्लो बनाउने, मोटोपनलाई लेभलमा ल्याउने लगायत हाम्रो शरीरमा प्रोटिनको तत्त्व मात्रा बढाउन गर्छ र तौल व्यवसायमा पनि, तौल व्यवस्थापनमा पनि सहयोग गर्ने कुरा भयो। अर्को फाइबर रह्यो। हो, यो फाइबरको काम भनेपछि पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ, रगतमा चिनीको मात्रा नियन्त्रण गर्दछ र स्वस्थ वजन प्राप्त गर्न मद्दत गर्दछ। पेटमा भएको कुनै पनि बिल्डअप र ब्याक्टेरियालाई सफा गर्नुका साथै पेटलाई स्वास्थ्य राख्न मद्दत गर्छ। यसको मतलब के त भन्नुहुन्छ भने फाइबर भनेको एउटा घुलनशील त्यो पाउडर हुन्छ, त्यो पानीमा घोल्दा गरम मनतातो पानीमा घोल्ने, बिहान खाली पेटमा घोल्ने भने त्यो सफा पानी हुन्छ, त्यो सट्टै खाने। त्यो किन खाने भनेपछि हामीले त्यो अलि मोटो माटो मासु सासु भात खाने बेला हातमा चिल्लो चाबिलो हुन्छ, त्यो साबुनले धोएर जान्छ, भुँडीमा त साबुनले धुने कुरा भएन। हो, त्यो साबुनको पेटमा साबुनको काम गर्ने भनेको फाइबर हो। यो फाइबर खानाको फाइदा भनेको हाम्रो शरीरका भित्रका आन्द्रा भुँडी के के छन् त्यहाँमा बसेका लेउहरू, त्यहाँ बसेका फोहोरहरूलाई सफा गरेर टोयलेटबाट फाल्छ अनि हामीलाई चाहिँ स्वस्थ आन्द्रा भुँडी बनाइदिन्छ। हामीलाई चाहिँ के लाग्दैन त्यति बेला यो के भन्छ अरे पाइल्स साइल्स कब्जियत सब्जियत केही हुन दिँदैन, त्यसबाट बचाउँछ यो फाइबर खाने भनेको हो। अब शतावरी म्याक्स आयो। यो शतावरी म्याक्स भनेको एउटा कुरिल्लो, हामी कुरिल्लो भन्छौँ माथि गाउँमा, अलिकति जङ्गलमा हुन्छ, गाउँमा होइन जङ्गलमा हुन्छ, त्यसबाट निर्माण गरेको यो उसो भन्छ, यो के अरे यो उसको जडीबुटीको रानी पनि भन्छ यो शतावरी म्याक्सलाई। यसले चाहिँ प्रायः महिलाहरूको लागि एकदमै महत्त्वपूर्ण छ र हुन त पुरुषले पनि खाँदा हुन्छ, तर महत्त्वपूर्ण बढी चाहिँ महिलाहरूको लागि हो। प्रजनन स्वास्थ्यलाई राम्रो बनाउनको साथै हर्मोनलाई सन्तुलित राख्न मद्दत गर्छ। यसको मतलब हाम्रो चाहिँ महिलाहरूमा त्यो महिनावारी हुने बेला त्यो तल्लो आङ दुख्ने, त्यो महिनावारी गडबडी हुने, त्यो अनावश्यक त्यो ब्लड बगिरहने अथवा नियमित नहुनेलाई यो खाँदा बिल्कुल लेभलमा ल्याउँछ र अन्य रोगलाई पनि कटौती गरेर शरीरलाई स्वस्थ बनाउने काम शतावरी म्याक्सले गर्छ। भनेपछि अब आयो यो के भित्र आयो यो कस्मेटिक वुमेन हाउजिङ भन्छ, के भन्छ यो महिलाहरूलाई आवश्यकता पर्ने यो लाली लिपस्टिक के भन्छ, के नेल पलस त्यसपछि लिपस्टिक, त्यसपछि यो के हो फ्यास, I support, यो आँखा लगाउनेवाला के हो त्यो ब्राउजर हो, ब्राउजर है, ब्राउजर के हो त्यो। अनि डाबर नेपालको यो जस्तै रियल जुस, यो ओरिजिनलवाला पऱ्यो कि त्यो डाबर कम्पनी भनेको त्यो राम्रो। यसलाई चाहिँ अब हाम्रो हेल्दी लिभिङ नेपालले पनि एउटा चाहिँ यो कम्पनीसँग उ गरेर गरेछ, राकुरा कम्पनीको र डाबर कम्पनीको सँग यो सम्झौता गरेर उसको राम्रा वस्तुहरूलाई, राम्रो कम्पनीले राम्रा वस्तुहरूलाई पनि प्रमोट गरेर अब त्यो सेल गर्ने काम गरिदिएको छ। र मुखको हेरचाहभित्र जस्तै हाम्रो भन्छौँ नि मन्जन बुरुस गर्ने, हाम्रो बजारका मन्जन बुरुस गऱ्यौँ भने गाँच गिजै कोतरिदिन्छ, त्यसपछि घाउै बनाइदिन्छ, त्यहाँ त्यो बर्बाद पर्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो चाहिँ यो कम्पनीको जस्तै मुखको हेरचाहभित्र पर्यो यो के भन्छ गानो पेस्ट, यो हाम्रो दाँतमा भित्र मुखमा घाउ खतिरा भयो, मुख गनाउने भयो, त्यहाँ टन्सिल सन्सिल भयो भने त्यो मन्जन प्रयोग गर्नुपर्छ, मुख सफा हुन्छ। उस्तै परे पेटमा कोही त्यस्तो खालको नराम्रो त्यो एसिडिटी बढेको छ भने त्यो एक गिलास पानीमा अलिकति ट्याप पारेर घोलेर खाने भने त्यो पेटका एसिडिटी पनि सन्चो गर्ने काम गर्छ। र अर्को सेतो टुथपेस्ट यो भन्छ, यसले हाम्रो त्यो के भन्छ अरे सुर्ती, कक्कर, तमाक, गाजा, धुत्रो के के खाइ दाँत कालो पहेँलो भए हुन्छ नि, हो त्यसलाई क्लियर भई सेतो सफा गर्ने काम यसले गर्छ। अनि अर्को सादा मन्जन भन्छ, यसले चाहिँ हाम्रो त्यो दाँतलाई चाहिँ मुख गनाउने, दाँत सफा गर्ने, मुख सफा गर्ने काम गर्छ। र यो अर्को यो के रह्यो मुखको लगाउने, यसलाई के भन्छ अरे यो यहाँ नाम पनि अलि बुझेन, यो मुखको लगाउने मुख वा के मासु हेड एप्सर माउथ वास स्वास्थ्य गिजाहरूको कायम राख्न मद्दत गर्दछ र यो के भन्छ प्लाक बन्नबाट बचाउँछ। यसको मतलब हाम्रो मुखमा यो मन्जन सन्जनले पनि काम नगर्न सकेको कामलाई यसले चाहिँ ठिक गर्छ। यो झोल पदार्थ हुन्छ, मुखमा हाल्ने हो, कुल्ला गर्दै फाल्ने, कुल्ला गर्दै निल्यो पनि केही फरक पर्दैन, त्यो राम्रो हुन्छ, झन् भित्रको ठिक गर्छ। र लगायत अब के भयो यहाँ भन्नुहुन्छ भने यो हाम्रा चाहिँ अब त्यो के भन्छ यो के विषयमा पऱ्यो यो चाय के अरे स्याम्पू, यसलाई अब त्यो भन्छ नि यो स्याम्पूहरू, यो स्याम्पू कति डिजाइनका स्याम्पू छन् भने यहाँ वुमेन हाइजिन के भन्छ यो जस्तै चाया परेको छ चाया फाल्छ, कपाल झर्छ रोक्छ, टुट्छ फाट्छ त्यो धेरै धेरै हुन्छ त्यसलाई पनि रोक्छ, झर्रो मर्रो परेको बाल हुन्छ त्यसलाई मुलायम बनाउँछ, लगायत यो बाल सेतो हुनबाट पनि रोक्ने स्याम्पू 3-4 प्रकारका छन्।
स्याम्पूहरू।
आयो अब वुमेन हाइजिन भने यो pad, sanitary napkin, sanitizer napkin, sanitizer हो कि यो जिब्रा पनि कता यो महिलाहरूले प्रयोग गर्ने प्याड के प्याड, यो प्याड यति राम्रो छ। बजारको प्याड प्रयोग गर्यो इन्फेक्सन हुनसक्छ, घाउ खतिरा हुनसक्छ र त्यो छिटै फाल्ने पनि हुन्छ, त्यो टिकाउ हुँदैन। यो प्याड तपाईँको चाहिँ दिनभरि बिहानदेखि साँझसम्म लगाउँदा पनि केही असर गर्दैन र त्यहाँ चिसोपन पनि हुँदैन र त्यो ब्लड बाहिर आउनु पनि दिँदैन, यसले सुक्खा तरिकाले मुलायम तरिकाले राख्छ। त्यसकारण यो अनिवार्य छ, जो कि महिलाहरूको लागि एक नम्बर महत्त्वपूर्ण कुरा हो। के अरे जातको यो लाउँ, यो एकदमै प्रयोग गर्नुपर्छ महिलाहरूले। बुढाबुढीले भइहाल्यो के काम, यो लानेवालाले लानुपर्छ, यो अरू बजारको लाने होइन, बिग्रिन्छ कुराले। र अब हाम्रो लगभग प्रोडक्टको बारेमा सक्यो। मैले राम्रो गरी भने कि जादु गरी भने कि भन्न त भने, हजुरहरूले बुझ्नु कतिसम्म बुझ्नुभयो र जहाँसम्म मलाई लाग्छ मैले राम्रै भने, यो भएकै कुरा गरेँ, मैले अलिकति अध्ययन पनि गरेको छु र त्यहीँ भने लेखेको छ, ती लेखे अनुसार भनेको छु। र यति भन्दै हामीले यो हेल्दी लिभिङको प्रोडक्टलाई कहिल्यै पनि के बुझ्नेछौँ भनेपछि हाम्रो स्वास्थ्यको लागि, स्वस्थ राख्नको लागि यो प्रोडक्ट निर्माण भएको हो र हाम्रो घरमा निर्माण गर्ने वस्तु पनि राम्रा छन्। यो प्रयोग गर्दा गर्दै हामीले चाहिँ कम्पनीले हामीलाई चाहिँ रिटर्न पुरस्कार अथवा त्यो उसको रूपमा पैसा रिटर्न गर्नेछ। यस कारणले हामी यो प्रयोग गर्नुपर्छ र हाम्रो स्वास्थ्य स्वस्थ राख्न हामी चाहिँ यो के के अब त्यो के भन्छ यो हामीलाई चाहिँ हाम्रो हरेक कुरामा अगाडि बढ्न र सफल हुनको लागि यो कम्पनीले यो राखेको कारणले यो हामीले चाहिँ यो गर्नुपर्छ भन्दै यहाँहरूलाई चाहिँ यहाँहरू बिचबाट म अहिले।